के भइरह?
ए यहाँ कराउँदा कराउँदा घाँटी सुकिसक्यो, केपी चोरले केही सुन्दैन, मादर चोर थाते। किडनी फेल, किडनी फेल हो त्यो, kidney fail,
Kidney fail, kidney fail, देश चोर।
kidney fail, देश चोर,
किडनी पनि फेल, देश पनि फेल।
होसियार होसियार होसियार।
उठेको र्याली हो। यो र्याली मिडिया नखुलेसम्म निरन्तर जारी रहन्छ भन्ने कुरा सबैजनाले भनिरहनु भएको छ।
Kidney fail, kidney fail, kidney fail, पिण्ड खाने बुढा।
यताबाट जान दिनुपर्छ।
यताबाट चाहिँ जान दिनलाई रोक लगाउन मिल्दैन नि सर। हामी पैदल यात्राको लागि यता गयो भने, यताबाट गयो भने गोली हान्छु भन्ने आएको प्रहरीले।
भ्रष्टाचारी मुर्दाबाद, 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 भ्रष्टाचारी मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।
देशमा भ्रष्टाचार, विसङ्गति, विकृतिहरू धेरै छ, युवाहरूले चाहिँ गरिखान पाएनन् भन्ने विषयमा छ। योसँग नि सम्बन्धित छ यी आन्दोलनहरू।
यो जारी रहिरहन्छ जहिले पनि।
हामी अब आन्दोलनमा जाने तयारीमा छौँ। नेपाल सरकारलाई चाहिँ घचघचाउनको लागि, जागरुक बनाउनको लागि, पुनर्विचार गर्नको लागि यो जुन किसिमले सामाजिक सञ्जाल बन्द गरेको छ, यो मार्फत चाहिँ सम्पूर्ण नेपाली जनताहरूले चाहिँ एक किसिमको सुविधा राम्रै पाइरहेका थिए। घरबाट व्यवसाय गर्नेदेखि लिएर चाहिँ देश विदेशमा छरिएर रहेका नेपालीहरूले सजिलै तरिकाले चाहिँ आफ्नो कुराहरू चाहिँ राख्न पाउने, पारिवारिक सम्बन्ध नि त्यत्तिकै जोडिरहेको अवस्था थियो। त्यसको विषयमा चाहिँ सरकारले यो जुन किसिमले यो गरेको छ, यो जेएनजी कार्यक्रमलाई चाहिँ अभियानलाई म पूर्ण रूपमा सहयोग गर्दै हामी यो अभियानमा लागिरहेका छौँ।
अनि हामी चाहिँ यहाँ प्ले कार्ड लिन आएको, प्ले कार्ड बनाउने मान्छे चाहिँ ऊ हो है।
जे देश जे नेपाल।
त्यही हो। अब हामी प्ले कार्ड बोकेर अब हामी चाहिँ हाम्रो डेस्टिनेसनतिर जाँदैछौँ है त गाइस। ल सबैजना, हामी मात्रै होइन, सबैजना आउनु पर्यो,
सबैजना यो अभियानमा जोडिनु होला। हाम्रो यहाँ प्ले कार्ड चाहिँ यसरी चाहिँ हाम्रो यहाँ बनिसकेको अवस्था छ। यहाँ सबै हाम्रो बनिसकेको छ। यो हामीहरू यो प्ले कार्ड बोकेर हामी सरकारलाई चाहिँ सरकार विरुद्ध यो आन्दोलन हामी शान्तिपूर्ण ढङ्गले हामीले यो गर्छौँ।
ल।
अब काठमाडौँमा बाइक पार्किङ पनि धेरै गाह्रो छ। आन्दोलनमा त हुमियौँ हामी चाहिँ यो शङ्करदेव क्याम्पसको प्राङ्गणभित्र चाहिँ हामीले बाइक पार्किङ गऱ्यौँ। अब यहाँबाट हामी माइतीघर मण्डलामा 5-7 मिनटको बाटो चाहिँ पैदल यात्रा हुँदै अब हामी आन्दोलनतर्फ घुमिरहेका छौँ। आन्दोलनमा सबैले बाइक राख्न जाँदै गर्दाखेरि कलेजको प्रिन्सिपल पनि भेटिनु भयो। उहाँले पनि हाम्रो यो पर्चा हेरेर चाहिँ खुसी हुनुभयो। ल जे छ तपाईँहरूले गर्नुभएको छ यो आन्दोलनमा हामी कर्मचारी मान्छेले त्यति खुलेआम रूपमा हामीले सपोर्ट गर्न मिल्दैन अब भन्नुभयो उहाँले। हाम्रो आन्दोलनलाई चाहिँ एकबद्धता जनाउनु भएको छ। हाम्रो नेपाल प्रहरीका साथीहरू यहाँबाट माइती त्यो चाहिँ पुतली सडकको बाटोमा यतिको तैनाथ हुनुहुन्छ। यहाँ नेपाल प्रहरीको सङ्ख्या पनि त्यत्तिकै उल्लेखनीय मात्रामा परिचालित हुनुभएको छ। यसको लागि हामी हाम्रो आन्दोलन चाहिँ नेपाल प्रहरी त के जुनसुकै निकायले हाम्रो आन्दोलन दबाउन खोजे पनि हाम्रो आन्दोलन दबिनेवाला छैन। अब ठाउँ ठाउँमा यसरी प्रहरी परिचालन भइरहनु भएको छ। सिंहदरबारको पश्चिम गेटमा पनि प्रहरीहरूको ठुलो उल्लेखनीय मात्रामा तैनाथ भएका छन्। सरकार डरायो भन्नेमा हामीलाई अनुभूति भइरहेछ। अब यसको लागि यतापट्टिबाट एकतर्फी मात्र बाटो सञ्चालन भइरहेको छ। अब सरकार जताततै चाहिँ प्रहरी दमन गरेर भने पनि यो आन्दोलनलाई दबाउन खोजिरहेको छ। तर जनताले यो खोजिरहेको छैन कि जतिसुकै दबाए पनि चाहिँ आन्दोलनलाई चाहिँ नछोड्ने प्रण गरिरहेका छन्। किनकि यहाँ नेपाल प्रहरीका साथीहरू त्यत्तिकै मात्रामा परिचालित भइरहनु भएको छ।
यसलाई यो
बाटो बन्द
यहाँबाट बाटो छैन,
बाटो बन्द
पैदल यात्रा पनि छैन,
पैदल यात्रा बन्द,
यताबाट जान दिनुपर्छ।
यताबाट चाहिँ जान दिनलाई रोक लगाउन मिल्दैन नि सर।
बाटो बन्द छ।
हामी पैदल यात्राको लागि
बाटो बन्द गरेर होइन कि यता भद्रकालीबाट बाटो छ, त्यताबाट जान मिल्छ, रोक लगायो भने
होइन, हामी होइन सर, यो सुन्नु न, हामी प्रेस हो सर होइन।
तपाईँहरू जान होइन बुझेँ।
ल हामीलाई पनि अब प्रहरीले रोकेको अवस्था छ। अब हामीले ठिकै छ, अब हामीले मान्ने हौँ होइन उहाँहरूको कुरालाई।
गोली हान्छु भनेर धम्की दियो,
गोली हान्छु भनेर धम्की दिइरहेछ है यहाँ त। यो सरकार नि उल्टो बाटोतर्फ हिँडिरहेछ। जनता हिँड्नै नपाउनु, ल सवारी त एकतर्फी भयो, आन्दोलनको बेला तितर बितर हुन्छन्। यो मान्छे हिँड्न नदिने चाहिँ कुराहरू आइरहेछ यहाँ। बिचरा यहाँ बहिनीहरू यसरी हिँडिरहनु भएको छ, गोली हान्ने धम्की दिइरहेछ बहिनीहरू।
गोली हान्ने धम्की दिइसक्यो।
तपाईँहरू कहाँ जाँदै हुनुहुन्छ? तपाईँहरू यता जान लाग्नुभयो, बाटो रोकेर चाहिँ यहाँ बसिरहनु भयो। अब कहाँबाट जानुहुन्छ तपाईँहरू? बिचरा बहिनीहरू घाममा असिन र पसिन गरेर यहाँ बसिरहनु भएको छ।
के भन्ने हो जेनजीहरूलाई भन्नु,
बहिनीहरू नि आन्दोलनमा हो कि? अनि खोइ त, अनि बाटै छैन, अब कहाँबाट जाने त?
अब यताबाट पठाउनु भएको छ, अब यताबाट जाने नि
यता गयो भने, यताबाट गयो भने गोली हान्छु भन्ने आएको प्रहरीले।
त्यही भन्यो अघि।
ल जाउँ, तपाईँहरू पनि ल जाउँ। हामी आन्दोलन स्थलतर्फ जान पनि धेरै सकस पर्यो। अब माइतीघर मण्डलामा आन्दोलन चलिरहेछ। हामीले पुतली सडकको चाहिँ शङ्करदेव क्याम्पसमा बाइक पार्किङ गऱ्यौँ। त्यहाँबाट सिंहदरबारबाट सिधै सर्वोच्च अदालत हुँदै बबरमहल हुँदै माइतीघर मण्डलामा जाने बाटै त्यही थियो। त्यहाँबाट पनि हामीलाई निषेध गरेर यतापट्टि चाहिँ बबरमहल हुँदै यता चाहिँ सिंहदरबारको पश्चिम गेटतर्फ बाट चाहिँ यता बबरमहल भद्रकालीतर्फ हामीलाई पठायो। यहाँ पनि बाटो छेकेर प्रहरीले यतिसम्म हरकत गरिरहेको छ। हामी जाने चाहिँ कहाँ? अब आन्दोलन नगर भन्न खोजेको के हो सरकारले? कुरो बुझ्न नि गाह्रो पर्यो। यहाँ सशस्त्र प्रहरी, नेपाल प्रहरी, नेपाल ट्राफिक सबै यहाँ निषेधित क्षेत्र भनेर चाहिँ यहाँ बसिरहनु भएको छ। ठुलो सङ्ख्यामा परिचालन गरिरहनु भएको छ। अब हामी जाने कहाँ, गर्ने के? यो सरकारले साँच्चीकै नागरिकको आन्दोलन अधिकारलाई चाहिँ दबाउनै खोजेको हो कि भन्ने अलि अनुभूति भइरहेछ। यहाँ विद्यार्थीहरू पनि जेएनजेको आन्दोलनमा सहभागी हुन एउटा ग्रुपसहित हिँड्दै हुनुहुन्छ। यहाँ सम्पूर्ण स्कुल लेभलको विद्यार्थी, कलेज लेभलको विद्यार्थी, विशेष गरी अन्डर 28 सहभागी आन्दोलन हो यो। यहाँ ठुलै मात्रामा चहलपहल भइरहेको छ। यो चाहिँ नेपाल प्रहरीले पनि अलिक दमन गरेको फिल भइरहेछ। अब आन्दोलनतर्फ हामी जाँदैछौँ। जेएनजे अभियानमा आन्दोलनको लागि यो सोसल मिडिया प्रतिबन्धित आन्दोलनमा सहभागी सम्पूर्ण चाहिँ आन्दोलनकारीहरूले माइतीघर मण्डलामा चाहिँ यो जम्मा हुने कार्यक्रम रहिरहेको छ।
काम हामी चाहिँ यो फेसबुक फिर्ताले, सोसियल मिडिया फिर्ताले भन्नको लागि
उहाँहरूको आन्दोलनमा चाहिँ के भन्न चाहनुहुन्छ? आजको आन्दोलन चाहिँ के हो खास गरी, विशेष गरी?
आजको सोसियल मिडिया चाहिँ फिर्ता चाहियो भन्न चाहन्छौँ हामी चाहिँ।
हो, देशमा भ्रष्टाचार, विसङ्गति, विकृतिहरू धेरै छ, युवाहरूले चाहिँ गरिखान पाएनन् भन्ने विषयमा छ। योसँग नि सम्बन्धित छ यी आन्दोलनहरू।
यो जारी रहिरहन्छ जहिले पनि। अब
यो आन्दोलन चाहिँ माइतीघर मण्डलामा विभिन्न ठाउँबाट जम्मा हुने कार्यक्रम रहिरहेको छ। यो चाहिँ एक ठाउँको चाहिँ विभिन्न
Kidney fail, kidney fail, kidney fail, पिण्ड खाने बुढा,
भइरहनु भएको छ। यताबाट चाहिँ निषेधित क्षेत्रभन्दा चाहिँ एकतर्फी मात्र माइतीघर मण्डलामा जानका लागि बाटो अवरुद्ध भएको छ।
आदरणीय जनसमुदायहरू, आज 12:30 बजेबाट कर्फ्यू आदेश जारी भइसकेको
यहाँ चाहिँ 3 घेरा 4 घेरामा चाहिँ प्रहरीहरू रहेका छन्।
केपी तेरो पाराले, केपी तेरो पाराले, केपी चोर, केपी चोर, केपी चोर, केपी तेरो पाराले, केपी तेरो पाराले, केपी तेरो पाराले, केपी चोर, केपी चोर,
केपी चोर कहाँ छ? केपी कहाँ छ?
माइतीघर मण्डलामा आइपुग्नु भएको छ। ठुलो मात्रामा यहाँबाट बानेश्वरमा समेत आन्दोलनकारीहरू प्रदर्शनमा रहेका छन् भन्ने सूचना आइरहेको छ।
र म चाहिँ अहिले जेन्जीको प्रोग्राममा आएको छु। प्रोग्राम भन्ने
माइतीघर मण्डलामा हजारौँको सङ्ख्यामा प्रदर्शनकारीहरू रहेका छन्। यो एउटा जेएनजीको एउटा खबरदारी कार्यक्रम पनि हो, खबरदारी सभा पनि हो। यसमा उल्लेखनीय सहभागिता रहेको छ। कसैको दबाब प्रभावमा नपरिकन, कसैले परिचालन नगरिकन यत्रो नागरिकहरू स्वतःस्फूर्त रूपमा आन्दोलनमा उभिरहनु भएको छ। यसको लागि चाहिँ सम्पूर्ण नेपाली जनताहरूले साथ दिइरहनु भएको अवस्था छ। यो एकदम सरकारले गरेको निर्णयलाई चाहिँ पुनर्विचार गरियोस् भन्नका लागि नेपाली जनताहरू सडकमा उत्रिरहनु भएको छ। विशेष गरी यो 28 वर्ष मुनिका विद्यार्थीदेखि कलाकर्मीसम्म चाहिँ यहाँ सडकमा उत्रिएर माइतीघर मण्डलामा ठुलो सङ्ख्यामा माइतीघर मण्डलादेखि सिंहदरबारदेखि संसद भवनसम्म चाहिँ उहाँहरूको चाहिँ यो कार्यक्रम रहेको छ। विरोध सभा खबरदारी कार्यक्रमहरू रहेको छ। यो कुरालाई चाहिँ सरकारले जुन किसिमले निर्णय गरेको छ, आजको लोकतन्त्र, आजको दुनियाँ, आजको समाजमा यो जनताको आवाज चाहिँ बन्द गर्नु यो खेदजनक रहेको छ। यो चाहिँ उहाँहरूको चाहिँ आन्दोलनको नारा रहेको छ, करप्सन हटाऊ नयाँ नेपाल बनाऊ, जनताको आवाज दबाउन पाइँदैन, चाहिँ करप्सन हटाऊ नयाँ नेपाल बनाऊ लगायतका विशेष गरी नारा रहेका छन्। र सोसल मिडिया प्रतिबन्धित गर्नु यो चाहिँ जनताको आवाजलाई पनि दबाउनु सरह नै हो भन्ने लाग्दछ। यहाँ ठुलो सङ्ख्यामा चाहिँ युवाहरूको जोस जाँगर, सरकारले जुन किसिमले गरिरहेको प्रतिबद्धता विरुद्ध आफ्नो काम छोडेर, आफ्नो कलेज पढाइ छोडेर समेत यहाँ सामेल भइरहनु भएको छ। यो कुरालाई सरकारले गम्भीरतापूर्वक ध्यान दिनुपर्छ। यदि ध्यान दिनु भएन भने सरकार बहिर्गमन पनि हुनपर्छ। सबै नेपाली युवाहरू राष्ट्रिय झन्डा बोकेर कुनै पार्टीको दबाब र प्रभावमा नआइकन यहाँ पार्टी देशभक्ति भावनाले यहाँ आइरहनु भएको छ।
मान्छे बनाइदिनु भएकोमा हामी सबैजना तपाईँहरूप्रति आभार छ भने तपाईँहरूले कृपया यहाँ हाम्रो मेडिकल डेस्क छ, त्यहाँ सम्पर्क गरिदिनु होला है, किनभने हामी कोही पनि बिरामी हुनु हुँदैन। हामी केवल त्यो दिन मर्नेछौँ जुन दिन हाम्रो सपनाले साकार पाउनेछ। भोलिको हाम्रो पुस्ताले के भनोस् भने मेरो दाई, मेरो भाइ, मेरो बुवा, मेरो काका, मेरो काकी, मेरो बहिनीले आज हाम्रो देशलाई एउटा उज्यालो बनाएर गए भन्ने हामीले सन्देश छोड्नु छ। त्यो कारणले गर्दाखेरि हिजो हाम्रा बाबुबाजेले लड्न सकेनन्, त्यसमा हामीलाई दुःख छैन, तर आज हामीले पनि लडेनौँ, हामीले पनि गरेनौँ भने यो हाम्रो भुल हुनेछ।
के हो यो सरकारको नाम पनि के छ यहाँ?
हामीलाई साथीले पनि सताउनेछ, यो कुरामा तपाईँहरूले विश्वास गर्नुहोस्।
जियुला भने, जियुला भने चाहिँ के थिएछ यो?
तपाईँ कहाँ होला यार?
ल यहाँ यसरी आउनुभएको छ अन्डर 28को करप्सन इन्जोय अफ।
तपाईँहरूको लाइभद्वारा हेरिराख्नु भएको छ भने आरोपपत्र तपाईँको सेयर गर्नुहोस्। यदि तपाईँले सेयर गर्न सक्नुहुन्न भने पनि फलानु युवा जेनजी समूहका मानिसहरूले तपाईँहरूलाई यस्तो भन्दैछन् भनेर कानमा गएर सुनाइदिनुहोस्।
आज के होला र आज? मान्छे धेरै नै छैन यार।
आग्रह होइन, चेतावनी हो।
ओ आयो आयो आयो, नेपालको झन्डा बोकेर यहाँ आन्दोलनको लागि आइरहनु भएको छ सबैजना आन्दोलनकारीहरू।
हामी पनि बाइक लिएर आउँ।
यो सबै सोसल मिडिया बन्देजको विरुद्धमा उठेको र्याली हो। यो र्याली सोसल मिडिया नखुलेसम्म निरन्तर जारी रहन्छ भन्ने कुरा सबैजनाले भनिरहनु भएको छ।
होसियार
यतापट्टि यार केटीले अहिले गर्नुपर्छ त।
देश छोड, देश छोड, दुःख पायो साराले।
यतापट्टि यार केटीले अहिले गर्नुपर्छ त।
के भइरह यहाँ?
हजुर।
के भइरह?
ए यहाँ कराउँदा कराउँदा घाँटी सुकिसक्यो। केपी चोरले केही सुन्दैन, मादर चोर खाते। किडनी फेल, किडनी फेल हो त्यो, kidney fail,
Kidney fail, kidney fail, देश चोर,
kidney fail, देश चोर।
किडनी पनि फेल, देश पनि फेल।
अनुहार छोपिएको।
देवा चोर, ओली चोर, प्रचण्ड चोर, देवा चोर, देवा चोर, ओली चोर,
सबैजना चोर। दुःख पायो साराले, केपी तेरो पाराले, दुःख पायो साराले, केपी तेरो पाराले, दुःख पायो साराले, केपी
देश चोर,
केपी चोर, केपी चोर, केपी चोर, केपी चोर,
अगाडि जाने हो क्या?
प्रचण्ड चोर, प्रचण्ड चोर,
केपी मुजी मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। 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 केपी मुजी मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।
छोराछोरी जन्माउन आँट छैन, म देश चलाउन आँट गर्छ है। है दाइ?
हो।
छोराछोरी जन्माउन आँट छैन मुजी।
देश चलाउने कुरा।
आँट गर्नुहुन्छ।
यो आन्दोलन चाहिँ बानेश्वरतर्फ गइरहेको छ। माइती घर मण्डलादेखि बानेश्वरसम्म प्याकअप भएको अवस्था छ।
मुर्दाबाद,
मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद,
Left, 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 left,
KP चोर, केपी चोर, केपी चोर, केपी चोर, केपी चोर,
आलु, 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 आलुको छोरी।
केपी चोर।
पाइँदैन, पाइँदैन, पाइँदैन,
पाइँदैन, देश बेच्न पाइँदैन,
पाइँदैन, पाइँदैन,
देश बेच्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
केपी चोर, केपी चोर, केपी चोर, केपी चोर, देश बेच्न पाइँदैन,
देश चोर, देश चोर, देश चोर, देश चोर, पाइँदैन, पाइँदैन,
देश बेच्न पाइँदैन,
पाइँदैन, पाइँदैन,
देश बेच्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
केपी चोर, केपी चोर,
देश चोर, देश चोर।
Kidney fail.
होसियार होसियार,
भ्रष्टहरू होसियार,
होसियार होसियार।
भ्रष्टहरू संसदमा सरकारमा बस्न पाइँदैन,